नमस्कार। लोकसेवा आयोगको समन्वय र रेडियो नेपालद्वारा उत्पादित एवं प्रसारित लोकसेवा आयोग सम्बन्धी यो परिसंवादमा प्राविधिक साथी मिनर्वा वज्राचार्यसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछु। आज हामीले लोकसेवा आयोगले मनाउँदै गरेको हीरक महोत्सवको अवसर पारी यो परिसंवाद तयार पारेका छौँ। लोकसेवा आयोगको स्थापना विक्रम सम्वत 2008 साल असार 1 गते भएको हो। यो सँगै आजका दिनसम्म आइपुग्दा आयोगले 75 वर्षको सेवाकाल पनि बिताइसकेको छ। नेपालको संविधानको भाग 23 मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ। निजामती सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, अन्य संघीय सरकारी सेवा र संगठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी लोकसेवा आयोगको हुने प्रावधान रहेको छ। आफ्नो कर्तव्य एवं जिम्मेवारीका अलावा संघीय निजामती सेवा, त्यस्तै कुनै पनि संगठित संस्थाको रिक्त पदको लागि लिखित परीक्षा सञ्चालन र सेवाका शर्त सम्बन्धी नियमावली संशोधन गर्दा समेत लोकसेवा आयोगको परामर्श लिनुपर्ने कानुनी व्यवस्था छ। यसका साथै लोकसेवा आयोगले लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता र आयोगले तोकेका अन्य कुनै एक वा एकभन्दा बढी तरिकाद्वारा उपयुक्त उम्मेद्वार छनौट गर्दै आइरहेको छ। उपयुक्त उम्मेद्वारको छनौटमा स्वच्छता तथा निष्पक्षता कायम गरी योग्यता प्रणालीलाई प्रवर्धन गर्दै सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ र सेवामुखी बनाउन अबका दिनमा थप कार्य के गर्नु पर्ला। साथै स्वतन्त्र र निष्पक्ष ढंगबाट कार्य गर्दै आएको लोकसेवा आयोगले आजका दिनसम्म के कस्तो विश्वास आर्जन गरेको छ र आउँदा दिनमा के कसरी प्रविधि मैत्री भएर अगाडि बढ्दा परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्म थप पुष्ट्याइका साथ गोपनीयता तथा विश्वसनीयता कायम गर्न सकिएला, यो बारे आज हामीले यो परिसंवाद तयार गरेका छौँ। यसै परिप्रेक्ष्यमा आज हामीसँग जिम्मेवार तहमा रहनुभएका तीन व्यक्तित्वलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँहरू हुनुहुन्छ लोकसेवा आयोगका माननीय सदस्य माधव बेलबासेज्यू, त्यस्तै प्राध्यापक डाक्टर सुवर्ण शाक्यज्यू र अर्का व्यक्तित्व हुनुहुन्छ पूर्व सचिव डाक्टर पेम नारायण कणेलज्यू। यहाँहरू सबैलाई सामूहिक रूपमा स्वागत गर्दछु।
धन्यवाद।
माधव बेलबासेज्यूलाई पहिलो जिज्ञासा, लोकसेवा आयोगको यो हीरक महोत्सवको लागि शुभकामना दिँदै आयोगले हीरक महोत्सव के कसरी मनाउँदैछ, यसै सन्दर्भमा आयोगको कामलाई कसरी हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद हरिजी। लोकसेवा आयोग 2008 असार 1 गते स्थापना भएको थियो र यो हिसाबले हेर्दाखेरि 2083 असार 1 गते 75 वर्ष पुरा गरेर 76 वर्षमा चाहिँ हामी लाग्नेछौँ।
हजुर।
गत वर्ष 2082 असार 1 गतेबाट 75औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हामीले हीरक महोत्सवको रूपमा चाहिँ हामीले यो पुरै वर्षलाई हामीले मनायौँ भन्नुपर्छ।
हजुर हजुर
अब करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ र यो सिलसिलामा हामीले विभिन्न एक्टिभिटिजहरू सञ्चालन गर्यौँ। त्यसमा प्रमुख रूपमा विद्यार्थी माझ लोकसेवा आयोग भन्ने विशेष कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्यौँ र प्रत्येक प्रदेशको राजधानीमा विराटनगर, जनकपुर, पोखरा, त्यसपछि चाहिँ सुर्खेत अनि वीरेन्द्रनगर भनौँ न, धनगढी, त्यो एउटा हेटौडा चाहिँ हाम्रो छुट्न गयो।
हजुर
किन भन्दाखेरि हाम्रो त्यो कार्यक्रम चाहिँ विभिन्न कारणले गर्दाखेरि सञ्चालन गर्न सकेनौँ। सातै प्रदेशमा हामीले विद्यार्थी माझ लोकसेवा आयोग भनेर विद्यार्थीहरूलाई नै सुरुदेखि नै लोकसेवा आयोगतर्फ चाहिँ आकर्षित गर्ने उद्देश्य थियो, लोकसेवा सम्बन्धी जानकारी दिने उद्देश्य थियो। अहिले खास गरेर युवाहरू विदेशमा पढ्न जाने, वैदेशिक 10+2बाट नै विदेशतिर जाने अवस्था, देशमा भन्दा विदेशमा अवसर खोज्ने अवस्था रहेको हुनाले अहिले हामी ग्रासरुट लेभल सुरुदेखि नै 9, 10, 11, 12 का विद्यार्थीहरूलाई लोकसेवाप्रति, देश सेवाप्रति, सार्वजनिक सेवाप्रति आकर्षण बढाउनुपर्छ भन्ने उद्देश्यले विद्यार्थी माझ लोकसेवा आयोग अत्यन्त सफलतापूर्वक सञ्चालन गर्यौँ।
हजुर हजुर
त्यसपछि विभिन्न हाम्रा कार्यालयहरूमा लोकसेवा आयोग सम्बन्धी जानकारीमूलक कार्यक्रमहरू सञ्चालन भए र त्यसपछि अहिले हामीले स्मारिका प्रकाशन गर्ने प्रयासमा छौँ हीरक महोत्सवको उपलक्ष्यमा।
उपलक्ष्यमा। हजुर
आज हामीले स्मारिका पनि सम्माननीय राष्ट्रपतिज्यूबाट विमोचन गराउने कार्यक्रम रहेको छ। यसै गरी हामीले खास गरेर लोकसेवा आयोगलाई थप विश्वसनीय, थप चाहिँ भरपर्दो, आम नागरिकको जुन विश्वासको केन्द्रको रूपमा रहिआएको छ त्यसलाई अझै प्रवर्धन गर्ने उद्देश्यले हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरी मनायौँ।
हजुर। अनि कामलाई के कसरी हेर्नुभएको छ त? जस्तो लोकसेवाले गर्दै आएका काम जति सम्पादन गर्छ नि, यसलाई यो हीरक महोत्सवसम्म आइपुग्दाखेरि यसको केही मूल्याङ्कन त भयो होला?
मूल्याङ्कन हामीले भन्दा पनि आम नागरिकले कसरी गरिरहेका छन् भन्ने नै यसको सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
हामीले एउटा सर्टेन सिद्धान्त, यसका चाहिँ आफ्नै 9वटा सिद्धान्त छन्। योग्यताको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, स्वच्छताको सिद्धान्त, समान अवसरको सिद्धान्त, समावेशिताको सिद्धान्त, दुई अन्धको सिद्धान्त, परिचय शून्यताको सिद्धान्त, असंलग्नताको सिद्धान्त, गोपनीयताको सिद्धान्त, यी 9वटा सिद्धान्तमा आधारित रहेर आयोगले चाहिँ आफ्नो काम कारवाही अगाडि बढिरहेको छ।
हजुर आयोगले
त्यो सिद्धान्त बमोजिम काम कारवाही गरेको चिजहरू चाहिँ अथवा गरेका चाहिँ यसका रिजल्टहरू, परिणामहरू आम नागरिकले कसरी लिएको छ भन्ने र जहाँसम्म हामीलाई विश्वास छ सेवा आयोगलाई अत्यन्त विश्वसनीय संस्थाको रूपमा योग्यता, स्वच्छता र निष्पक्षताको पक्षमा जुन एउटा भनौँ न यो संस्थाले चाहिँ मूल मन्त्रको रूपमा योग्यता, स्वच्छता र निष्पक्षतालाई लिएको छ, त्यसलाई आम नागरिकले पनि चाहिँ त्यत्तिकै विश्वासका साथ लिएको हुनाले यसलाई चाहिँ हामीले निकै उपलब्धिपूर्ण मानेका छौँ।
हजुर हजुर। यही जिज्ञासामा जानु पर्दाखेरि पूर्व सचिव डाक्टर प्रेमनारायण कणेलज्यूको धारणा के छ उहाँले भन्दै गरेको कुरामा?
धन्यवाद हरिजी। लोकसेवा आयोगले निजामती सेवाका कर्मचारीहरू अथवा सेवाका पदहरूको लागि उपयुक्त उम्मेदवार छान्नको लागि स्वच्छता, निष्पक्षता र चाहिँ नि एकदमै प्रतिस्पर्धात्मक ढङ्गले उपयुक्त उम्मेदवार, एप्रोप्रिएट क्यान्डिडेटलाई चाहिँ नि सिफारिस गर्छ।
हजुर हजुर। हजुर।
लोकसेवाको चाहिँ कोर फङ्सन चाहिँ त्यही हो। र लोकसेवा आयोगले आफ्नो कोर्स अफ टाइममा हामी हीरक महोत्सवको क्रममा हामी यहाँ उपस्थित भएका छौँ।
हजुर।
आफ्नो यो समय अवधिमा यो चाहिँ लोकसेवा आयोगले थुप्रै एचिभमेन्टहरू गरेको छ। यो संस्था नेपालको सबैभन्दा क्रेडिबल इन्स्टिट्युसनको रूपमा छ, विश्वसनीय, एकदमै भरपर्दो, सबैले पत्याएको, त्यहाँ कुनै किसिमको चाहिँ नि पक्षपात हुँदैन, त्यहाँ चाहिँ एकदम निष्पक्षता हुन्छ, त्यहाँको प्रतिस्पर्धा चाहिँ योग्यतामा, मेरिटोक्रेसीमा आधारित हुन्छ अथवा मेरिट बेसमा आधारित हुन्छ भन्ने जुन समाजमा, गाउँ गाउँमा, टोल टोलमा, सबैतिर, देश विदेशमा यसको चाहिँ जुन क्रेडिबल यसको चाहिँ नि रिकग्निसन छ, त्यो चाहिँ नि ज्यादै ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ।
हजुर। विश्वसनीय ढङ्गबाट। हजुर हजुर हजुर।
हामी पनि त्यही प्रोसेसबाट प्रतिस्पर्धात्मक ढङ्गले लोकसेवा पास गरेर नेपाल सरकारको सचिवसम्म भएको चाहिँ नि व्यक्ति भएको हुनाले त्यो कुरा हामीलाई थाहा छ र विश्वास पनि छ।
हजुर। हजुर हजुर। हजुर।
त्यसो हुनाले लोकसेवा आयोग चाहिँ ज्यादै स्थापित संस्था हो भन्ने कुरा मैले चाहिँ नि भन्न चाहन्छु। र दोस्रो विषय चाहिँ नि लोकसेवा आयोगले यो अवधिमा थुप्रै सिकाइहरू पनि सिकेको छ।
हजुर हजुर।
हामीले गर्ने प्रतिस्पर्धात्मक चाहिँ नि परीक्षा प्रणालीमा के कसरी सुधार गर्दा अझै प्रभावकारी हुन्छ र कसरी चाहिँ नि हामीले यो प्रतिस्पर्धालाई अझै चाहिँ नि व्यापक बनाउन सकिन्छ, यसको दायरा अझै फराकिलो पार्न सकिन्छ, पार्दै पनि आएको छ।
हजुर हजुर हजुर।
पहिला निजामती सेवाभित्रकै मात्रै भनौँ न परीक्षा लिने, अन्तर्वार्ता लिने चलन थियो, अहिले त्यसको दायरा पनि व्यापक ठुलो भएको छ। त्यस हुनाले थुप्रै चाहिँ नि सिकाइहरूको आधारमा पनि अगाडि बढेको हुनाले लोकसेवा आयोग चाहिँ एकदमै लर्निङ इन्स्टिट्युसनको रूपमा पनि विकास भएको छ, होइन?
हजुर हजुर हजुर।
अब चाहिँ नि लोकसेवा आयोगले अब यो 75 वर्षको अनुभवलाई जसरी चाहिँ सिक्दै आएको छ, अब अलिकति परिस्थिति बदलिएको छ। सायद हामी
त्यही त, प्रविधि मैत्री भएर पनि जानुपर्ने अवस्था छ।
कसरी चाहिँ नि अहिलेको चाहिँ नि डिजिटल इरा भनौँ न, इन्फर्मेसन टेक्नोलोजीको चाहिँ नि युग, होइन, यस्तो युगमा चाहिँ नि परिस्थिति बदलिएको छ।
हजुर। युगमा हजुर।
जस्तै हामीले पढ्दाखेरि चाहिँ नि किताब पढेर त्यसै मार्फत चाहिँ हामीले परीक्षा दियौँ। अहिलेको मान्छेहरूलाई सबै चिज डिजिटल लाइब्रेरीको रूपमा उपलब्ध छ।
हजुर।
त्यो विषयलाई कसरी सम्बोधन गर्ने, अझै चाहिँ नि व्यापक युवाहरूमा यसको चाहिँ नि सहभागिता कसरी बढाउने, किनभने हामी कहाँ पढ्ने विद्यार्थीहरूको क्याटेगोरिजहरू फरक छ। गाउँमा पढ्ने, सहरमा पढ्ने, निजी स्कुलमा पढ्ने, विदेशमा पढ्ने, स्वदेशमा पढ्ने क्याटेगोरिजहरू फरक छ। त्यस हुनाले अझै सबैभन्दा चाहिँ नि प्रतिस्पर्धी, सबैभन्दा चाहिँ नि एकदम क्रिम, सबैभन्दा चाहिँ नि क्वालिटीको उम्मेदवारलाई कसरी ल्याउने भन्ने सन्दर्भमा थप काम गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ।
हजुर
तर चाहिँ नि लोकसेवा आयोग एकदम विश्वसनीय, भरपर्दो संस्थाको रूपमा स्थापित भइसकेको छ।
हजुर हजुर। यही प्रसङ्गलाई जोड्नको लागि मैले प्राध्यापक डाक्टर सुवर्ण शाक्यज्यूबाट केही कुरा लिन चाहन्छु।
धन्यवाद है।
यहाँलाई के लाग्छ?
सरहरूको कुरा पनि धेरै आइसक्यो कि मेन कुरा के भन्दाखेरि लोकसेवाले यो त एउटा चाहिँ विश्वासको रूपमा सबैले लिने गरेको छ। हुँदा हुँदा अब निजामती मात्रै होइन, निजामती बाहेक विश्वविद्यालयको पनि परीक्षा लिने गरेको छ। परीक्षा एकदम विश्वसनीय छ भन्ने कुरा आएको छ र एकदम पर्फर्मेन्स बेसमा छ र एकदमै मेरिट बेसमा रिजल्टहरू आउने होइन, कुनै क्वेसनहरू कसैको क्वेसनहरू यसमा उठाउने चाहिँ छैन होइन। तर यसमा चाहिँ अहिले अब पूर्व सचिवज्यूले भन्नुभयो अनुसार के हुनु पर्यो भन्दाखेरि आइटीमय चाहिँ यसमा बनाउनु पर्यो क्या, सबै कुरा आइटीमय चाहिँ बनाएर त्यसलाई अझ त्यसलाई चाहिँ फास्ट रिजल्टहरू निकाल्ने होइन, त्यस्तो भयो भने अझ बेस हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। हजुर हजुर। बढी मात्रामा टेक्नोलोजीको प्रयोग गर्नु पर्यो।
टेक्नोलोजी युज गरेर त्यो चाहिँ गर्दाखेरि अझ बेस हुन्छ र अरू कुरा त आइ नै सकेको हुनाले होइन सरहरूबाट।
हजुर, म घुमेर फेरि यहाँहरूसँगै आउने नै छु होइन।
हस् हजुर।
मान्य माधव बेलबासेज्यूलाई अर्को जिज्ञासा, जस्तो परीक्षा प्रणालीमा उम्मेद्वार छनौट गर्दा नि परीक्षण प्रविधिलाई के कसरी आत्मसात गरिएको छ र अबका दिनमा प्रविधिमा आधारित थप योजना के रहेको छ आयोगको, यो महत्त्वपूर्ण छ नि।
योग्य उम्मेदवार भन्नाले कसलाई भन्ने होइन? जसमा नलेज छ त्यसलाई मात्रै भन्ने हो कि, जसमा स्किल छ त्यसलाई मात्रै भन्ने हो कि, अथवा जसको एटिच्युड एकदम राम्रो छ, नलेज स्किल कम छ भन्नेलाई भन्ने हो कि? त्यस कारणले गर्दाखेरि योग्यता भन्ने विषय आफैमा चाहिँ एउटा जटिल विषय हो।
जटिल विषय भयो। हजुर
कसरी डिफाइन गरौँ भन्दाखेरि योग्यता भन्नाले कुन काम गर्ने हो त्यो काम गर्न सक्छ कि सक्दैन, होइन?
हजुर।
नम्बर 1। नम्बर 2 चाहिँ त्यो काम जानेर पनि नगर्ने पनि त हुन्छन् नि। म अल्छी लाग्यो म गर्दिनँ भन्दैला, होइन? गर्छु, गर्न सक्ने मात्रै होइन कि त्यो काम त्यो काम चाहिँ मैले गर्छु भन्ने मान्छे चाहिँ हुनु पर्यो कि होइन, सम्पन्न गर्छु भन्ने अठोट हुनु पर्यो, एटिच्युड हुनु पर्यो।
सक्रियता देखाउने पनि हुने भए। हजुर हजुर
त्यस कारणले गर्दाखेरि स्किल, नलेज र एटिच्युड यो तिनटै टेस्ट चाहिँ तिनटै चिज भयो भने बल्ल चाहिँ मान्छेले आफ्नो कार्य सम्पादन सफलतापूर्वक सम्पन्न गर्छ।
हजुर हजुर
त्यसमा पनि खास गरेर सार्वजनिक सेवाका कुरा गर्दाखेरि हामीलाई चाहिँ त्यस्तो व्यक्ति चाहिएको छ होइन।
हजुर हजुर
हामीले विगतमा चाहिँ सुरुमा म पनि लोकसेवा आयोगबाट चाहिँ बेनिफिटेड मान्छे हो अथवा हामी पनि उपभोग गरेका उपभोक्ताकै रूपमा पनि हौँ होइन।
हजुर हजुर
म इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भनौँ न, लोकसेवा आयोग पास गर्दाखेरि अब्जेक्टिभ क्वेसन मात्रै थिए, 50वटा अब्जेक्टिभ क्वेसनलाई टिक लगाएर त्यसैको आधारमा चाहिँ अनि एउटा चाहिँ इन्टरभ्यू दिएर त्यो बेलाको परीक्षण प्रविधि त्यही थियो।
लगाइदिएपछि। हजुर
त्यसपछि चाहिँ हामीले के गर्यौँ, इन्जिनियरिङमा अथवा प्राविधिक सबै क्षेत्रमा चाहिँ प्रशासनमा जस्तै रिटेनको अलग सब्जेक्टिभ क्वेसन राख्ने व्यवस्था गऱ्यौँ, त्यसपछि चाहिँ इन्टरभ्यू गऱ्यौँ होइन।
हजुर हजुर
अब अहिले आएर चाहिँ क्लास 3 को गर्दाखेरि ग्रुप डिस्कसन पनि राखेका छौँ। तीन तीन चरणको परीक्षा हुन्छ, एउटा चाहिँ रिटन एक्जामिनेसन हुन्छ सब्जेक्टिभ र अब्जेक्टिभ सहितको, त्यसपछि त्योभन्दा अगाडि जिडी ग्रुप डिस्कसन हुन्छ, त्यसपछि इन्टरभ्यू हुन्छ। तिनटैको चाहिँ प्राप्त अङ्कलाई जोडेपछि मेरिटको आधारमा हामीले रिजल्ट निकाल्छौँ।
हजुर हजुर
त्यसै गरेर क्लास 1 को लागि हामीले खास गरेर असेसमेन्ट सेन्टर मेथोडोलोजी, मैले अघि त्यही एटिच्युड यो तिनटै चिजको टेस्ट गर्नको लागि मान्छेले कुनै काम गर्न सक्छ कि सक्दैन, गरेर त्यसलाई काम सम्पन्न गर्छ कि गर्दैन आदि चिजहरूको लागि चाहिँ असेसमेन्ट सेन्टर मेथोडोलोजीबाट टेस्ट गर्ने हामीले प्रविधि अपनाएका छौँ। यो चाहिँ नयाँ प्रविधिको हिसाबले चाहिँ विभिन्न देशले पनि सञ्चालन गरेका छन्। खास गरेर क्लास 1 अफिसरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्रशासन अहिले चाहिँ हामीले यो 2082 देखि सिभिल इन्जिनियरिङमा चाहिँ सुरु गरेका छौँ र यसलाई बिस्तारै चाहिँ अरू प्राविधिक क्षेत्रमा पनि लैजाने हाम्रो प्रयास छ र प्रयास जारी छ र त्यसको लागि चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू सञ्चालन गर्नुपर्ने हुन्छ।
हजुर
हामीसँग अहिले दक्ष विज्ञहरू प्रशासन र अफकोर्स कानुनको त त्यसैमा आइहाल्छ प्रशासन सेवामा, र त्यसपछि न्याय सेवाहरू पनि त्यसमा संलग्न छ, न्याय सेवा, प्रशासन सेवा, र त्यसपछि प्राविधिकमा चाहिँ सिभिल इन्जिनियरिङमा सुरु गरेका छौँ।
हजुर हजुर हजुर
क्लास 1 अफिसरलाई हामी के गर्छौँ भन्दा एउटा समस्या दिन्छौँ होइन, उसले 1.25 घन्टामा त्यो समस्यालाई समाधान हुने गरी समस्यालाई बुझ्नु पर्यो, त्यसपछि चाहिँ त्यसको समाधान सहितको 1.25 घन्टामा चाहिँ उसले प्रस्तुतिकरण तयार गर्छ पावर पोइन्टमा, अनि त्यसलाई चाहिँ लगेर चाहिँ विज्ञहरूको समूह 4 जनाको समूहमा चाहिँ प्रस्तुत गर्छ। त्यसपछि हामी जिज्ञासा राख्छौँ, त्यो चाहिँ हामी छुट्टै चाहिँ परीक्षा लिन्छौँ होइन। यसले चाहिँ के देखाउँछ, उसले समस्या समाधान, उसका चाहिँ 8-9 वटा चाहिँ कम्पिटेन्सी हुन्छ होइन, ती कम्पिटेन्सी मध्ये चाहिँ सबै त टेस्ट गर्न भ्याइँदैन, त 2टा 3टा 4वटा चाहिँ कतिवटासम्म त्यो केसले चाहिँ रिप्रेजेन्ट गर्छ, त्यतिवटा चाहिँ कम्पिटेन्सीको हामी चाहिँ टेस्ट गर्छौँ र त्यसको आधारमा क्यान्डिडेटको मूल्याङ्कन गर्छौँ। त्यो एडिसनल भयो। यसले चाहिँ के गर्छ भन्दाखेरि मान्छेको यी कम्पिटेन्सीहरू, त्यो काम गर्नको लागि चाहिने कम्पिटेन्सी हुन्छ नि, ती कम्पिटेन्सीहरूलाई अब त्यसमा लिडरसिप क्वालिटी होला, टेक्निकल कुराहरू पनि हुन्छ, स्किलका कुराहरू पनि हुन्छ होइन, अनि अन्य डाइभर्सिटी म्यानेजमेन्टका कुराहरू हुन सक्छन्, विभिन्न किसिमका कुराहरू छन् त्यहाँ चाहिँ होइन, अर्गनाइज म्यानेजमेन्ट र प्लानिङका कुराहरू पनि हुन सक्छन् होइन, खास गरेर चाहिँ प्लानिङ र डिसिजन मेकिङ आदि चिजहरू हुन सक्लान्।
हजुर हजुर हजुर
यस्ता चिजहरूमा अनि ती कम्पिटेन्सीहरूलाई चाहिँ हामीले टेस्ट गरेर उसलाई चाहिँ मूल्याङ्कन गर्छौँ। र यो चिज चाहिँ अब फेरि क्लास 2 अफिसरमा फेरि इन बास्केट एक्सर्साइज भनेर दिया हुन्छ, उसलाई चाहिँ 9-10वटा चाहिँ प्रब्लमहरू, 9-10वटा इस्युहरू दिएको हुन्छ।
हजुर
ती 9-10वटा इस्युहरूलाई चाहिँ उसले प्राथमिकताको आधारमा ती प्रब्लमहरूलाई कसरी सल्भ गर्छ भनेर चाहिँ छोटो समयमा चाहिँ सोल्युसन गरेर दिनुपर्ने हुन्छ। त्यसरी चाहिँ यो कम्पिटेन्सीको चाहिँ हामीले चाहिँ मूल्याङ्कन गरेर त्यो मान्छेलाई चाहिने कम्पिटेन्सी के हो र त्यो कम्पिटेन्सीको मूल्याङ्कन गर्नको लागि चाहिँ असेसमेन्ट सेन्टर मेथोडोलोजीबाट चाहिँ हामीले चाहिँ प्रयास गरिरहेका छौँ।
हजुर।
यसमा अझै पनि एउटा लर्निङ फेज भन्दै हुनुहुन्थ्यो हाम्रो डाक्टर साहबले, चाहिँ हामी लर्निङ फेजमा छौँ, हामी सिकिरहेका छौँ, कतिपय चिजहरूमा चाहिँ परिष्कृत हुँदै गइरहेको छ र यो प्रविधिलाई अझ बढी भनौँ न एक किसिमले प्रोफेसनल्सहरू पनि त्यही हिसाबले एक्सपर्टहरू पनि डेभलप गर्नुपर्ने हामीलाई चुनौती छ र त्यसलाई चाहिँ सही ढङ्गले उपयोग गर्ने पनि हामीलाई चुनौती चाहिँ रहेको छ।
म पुनः डाक्टर प्रेम नारायण कणेलज्यूमा आउँछु। जस्तो यो लोकसेवा आयोगले लिने परीक्षा र प्रकाशन गर्ने नतिजा जुन छ नि, अनि सिफारिस तहसम्म जनशक्तिको रिक्रुटमेन्टमा कस्तो प्रभाव परेको देखिन्छ, यहाँलाई के लाग्छ रिक्रुटमेन्टको लागि?
अघि मान्यजीले भनिसक्नुभयो, पहिलो विषय के हो भने उपयुक्त उम्मेदवार चाहिने छान्ने विषय र त्यसका इन्डिकेटर्सहरू के हुन् भन्ने विषय समयबद्ध पनि हुन्छ, अनुसार चाहिँ परिवर्तन भएको, सुधार भएको छ।
हजुर हजुर हजुर
तिनवटा कुरा म भन्छु क्राइटेरियामा, एउटा कम्पिटेन्सी, पोटेन्सियलिटी र एटिट्युड।
हजुर
तिनवटा क्राइटेरियामा चाहिँ लोकसेवा आयोगले ओभरअल यसो त्यसलाई समराइज गर्दाखेरि उपयुक्त उम्मेदवार छान्ने विधि चाहिँ नै अपनाएको देखिन्छ होइन।
हजुर
परीक्षा लिने, त्यसको करिकुलम बनाउने तरिका, परीक्षा लिने तरिका, अनि त्यसपछि अन्तर्वार्ता लिने तरिका र अहिले हालसालै सुरु गरेको चाहिँ नि सरले भने जस्तै यो एसेसमेन्ट चाहिँ नि विधि, सेन्टर मेथड, यो नयाँ इनोभेटिभ मेथड हो भन्ने मलाई लाग्छ र ज्यादै उपयुक्त छ सिनियर लेभलको लागि र पोलिसी लेभलको लागि।
एसेसमेन्ट सेन्टर मेथोडोलोजी
यस्तो चाहिँ नि निकै राम्रो विधि हो होइन, यो सिक्दै गर्दै गरेको विषय हो।
हजुर हजुर।
अब मैले अघि नै भनिसकेँ कि लोकसेवा आयोग चाहिँ को परीक्षा दिने व्यक्तिले चाहिँ नि कसरी विचार गर्छ होइन, र परीक्षा चाहिँ नि कसरी लिइन्छ र त्यसको परिणाम कसरी आउँछ भन्ने तहमा हेर्ने हो भने म चाहिँ नि लोकसेवा आयोगमा सबै प्रतिस्पर्धाबाट आएर सचिव भएको मान्छे हुनाले त्यसको विश्वास भनौँ न, त्यसको क्रेडिबिलिटीमा सबै प्रतिस्पर्धीहरू विश्वस्त छन्, पहिलो विषय होइन। उनीहरूमा कुनै कन्फ्युजन छैन कि लोकसेवा आयोगमा मेरो क्षमताले भयो भने हुन्छ नत्र हुँदैन, मेरो योग्यताले हुन्छ भने हुन्छ नत्र हुँदैन भन्ने कुरामा त्यो क्ल्यारिटी छ, पहिलो विषय। र दोस्रो विषय चाहिँ जुन तरिकाको परीक्षा विधि छ र पढेरै गर्नुपर्छ, प्रतिस्पर्धा गरेरै गर्नुपर्छ भन्ने हिसाबले पनि परीक्षार्थी तयार भएको अवस्था देखिन्छ र अहिलेसम्म एकदमै योग्य उपयुक्त उम्मेदवारहरू छनौट भएका छन्। प्रतिस्पर्धी मान्छे नै हामी लोकसेवामा त्यतिखेर पढ्दाखेरि सबैभन्दा राम्रो विद्यार्थीहरूमा सँगै पढ्दाखेरि पनि केही क्वालिफिकेसनहरू फरक हुन्छन्, ती उपयुक्त उम्मेदवार नै त्यहाँबाट पास भएर माथि आएको देखिन्छ। त्यस कारण अहिलेसम्मको विधिमा त्यो छ। अब चाहिँ नि स्कोप छ लोकसेवा आयोगलाई अझै के स्कोप छ भने अझै यो अघि मैले भनेका विभिन्न क्याटेगोरीमा पढेका विद्यार्थीहरूलाई, विदेशमा पढेका विद्यार्थीहरू अथवा उम्मेदवारहरूलाई कसरी आकर्षण गर्ने, निजी स्कुलहरूमा पढ्ने सरले भने जस्तै, मान्यजीले भने जस्तै विद्यार्थीहरूलाई विदेश नगएर नेपालमै कसरी चाहिँ तिनीहरूलाई रिटेन गर्ने, चाहे लोकसेवा आयोग होस् चाहे अरू प्राइभेट सेक्टरहरूमा उनीहरूले दिने सेवामा उनीहरूलाई कसरी रिटेन गर्ने भन्ने खालका चाहिने स्कोपहरू, अवसरहरू छन्।
हजुर।
त्यस हुनाले लोकसेवा आयोगको होल प्रोसेसको प्रभाव पोजिटिभ छ।
अघि माननीय बेलबासीज्यूले पनि भन्नुभएको थियो कि हामीले तालिमहरू पनि सञ्चालन गरेका छौँ, यसले गर्दाखेरि धेरै विद्यार्थीहरूलाई यसबाट लोकसेवा आयोग के हो र कसरी हामी त्यहाँ प्रवेश गर्न सकिन्छ त्यो परीक्षामा र त्यहाँबाट कसरी सफल भएर एउटा राज्यको एउटा दक्ष जनशक्ति भएर हामीले काम गर्न सक्छौँ भन्ने कुरा पनि रहेको थियो कि हामी त्यतातर्फ अलिकति बढी मात्र यसको रेसियो बढाउन सक्यौँ भनेदेखि चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने कुरो।
मैले तपाईँलाई एउटा केस स्टडी जस्तै भन्छु। अब अहिलेका बच्चाहरू, हाम्रो बच्चाहरूलाई लोकसेवा लड न त, परराष्ट्र मन्त्रालय देऊ न त भनेर भन्ने हो भने उनीहरू त्यो लोकसेवा आयोगको करिकुलम हेर्दाखेरि, पाठ्यक्रम हेर्दाखेरि नै उनीहरू चाहिँ आत्तिन्छन् होइन।
हजुर, आतिन्छन्, धेरै देख्छन् कि अप्ठ्यारो देख्छन्?
उनीहरू यस्तो छ नि त, उनीहरू प्रविधि मैत्री छन्, सबै मोबाइलबाट, सबै डिजिटल लाइब्रेरीबाट हेर्छन्, उनीहरूलाई चाहेको कुरा त्यहाँबाट हेर्छन् नि।
हजुर,
अब त्यो पढेर, धेरै चिज पढेर त्यहाँ गएर परीक्षामा सामेल भएर यो चाहिँ पार लाउन सकिएला जस्तो उनीहरूलाई लाग्दैन। त्यस हुनाले हामीले चाहिँ अब त्यो दिशातर्फ किन विद्यार्थीहरू, केही क्रिम मान्छेहरू एकदमै चाहिँ ट्यालेन्टेडलाई चाहिँ कसरी ल्याउने भन्ने दिशातर्फ हाम्रो दृष्टिकोण हुनुपर्छ। त्यो लोकसेवा आयोगले सुरु पनि गरेको छ, मलाई थाहा छ, मान्यजीले पनि भन्नुभयो।
हजुर हजुर हजुर।
त्यो दिशातर्फ थप काम गर्दै आजसम्म भएका कुराहरूलाई चाहिँ हामीले हेर्ने हो भने एकदमै पोजिटिभ छ र त्यसैको सिकाइको आधारमा अगाडिको विषयहरूमा हामीले थप छलफल गर्नु।
म प्राध्यापक डाक्टर सुवर्ण शाक्यज्यूमा आउन चाहन्छु।
हजुर
यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय पुल्चोक इन्जिनियरिङ क्याम्पसमा लामो समयदेखि प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ र कम्प्युटर प्रविधिको क्षेत्रमा प्राध्यापन गर्दा यहाँसँग धेरै अनुभव पनि छन्।
हजुर हजुर।
अब लोकसेवा आयोगका कार्यहरू प्रविधि मैत्री बनाउन अझ थप सशक्त बनाएर अगाडि बढाउनका लागि लोकसेवा आयोगले के गर्नु पर्ला, के सुझाउनुहुन्छ, यसमा चुनौती फेरि के छन् र गोपनीयताको कुरा रहे होइन, साइबर सेक्युरिटीका कुरा भए, साइबर सेक्युरिटीलाई कसरी सबल बनाउन सकिन्छ, के लाग्छ यहाँलाई?
एकदम अब यो कुराहरू एकदमै हामीले प्रविधिमय त बनाउनै पर्छ। पहिला के गर्नु पर्यो भन्दाखेरि अरू त अब डिजिटल एप्लिकेसनहरू, अनलाइन एप्लिकेसनहरू त भइ नै रहेको छ, त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने सिस्टम पनि रियल टाइम ट्र्याकिङहरू पनि गर्नु पर्यो एप्लिकेसनको।
हजुर
त्यसपछि आएर अब यो पेपर बेसमा एक्जामिनेसन, अब्जेक्टिभको एक्जामिनेसन दिने भन्दा पनि हाम्रो पुल्चोक क्याम्पसको इन्ट्रान्स जस्तै एउटा कम्प्युटर बेस टेस्टिङमा चाहिँ बढी फोकस हुनु पर्ला जस्तो लाग्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि क्वेसन पनि अब क्वेसन ब्याङ्कै बनाउने होइन। अब किनभने
अहिले भइरहेको कामप्रति के लाग्छ यहाँलाई?
अहिले त अब यो अब्जेक्टिभ त एउटा किसिमको पेपर बेसमै भइरहेछ नि त। पेपर बेसले गर्दाखेरि रिजल्ट पनि अलिक टाइममा नआउने होइन, त्यस्तो पनि समस्या हुन्छ।
हजुर, त्यो कुरा
रिजल्ट टाइममा नआउने र जाँचमा पनि अब 3 घन्टाको आएर त्यहाँ बसेर गर्ने ठाउँ भन्दा पनि त्यसलाई अहिले अनलाइन नगरे पनि लोकसेवाभित्रै एउटा चाहिँ कम्प्युटर बेसमै टेस्टिङहरू गर्ने सिस्टमहरू बनाउनु पर्छ। क्वेसन ब्याङ्क पनि बनाउनु जरुरी छ, किनभने अब कम्प्युटर अधिकृत भनेर एउटा लिनु पऱ्यो भने त कम्प्युटर अधिकृत भनेको लोकसेवा लिनु त सबैलाई एकरूप त एउटै हो नि, सिलेबस पनि एउटै खालको हुनु पऱ्यो होइन।
हजुर हजुर।
र त्यसको क्वेसनहरू पनि अटोमेटिकली सेलेक्सन हुने सिस्टमहरू पनि बनायो भने अझ राम्रो हुन्छ। त्यसमा भेरिफिकेसन त एक्सपर्टले गर्नुपर्ने हुन्छ। अनि डिजिटल रेकर्ड म्यानेजमेन्टहरू गर्ने कुरा, ई गभर्मेन्टसँग इन्टिग्रेसन पनि गर्नु पऱ्यो। अब अर्को कुरा भनेको एआई टुल्सहरू युज गरेर यो क्यान्डिडेटको स्क्रिनिङ गर्ने, त्यसपछि डिटेक्सनहरू गर्ने, जुन चाहिँ अब त्यो क्यान्डिडेट सही हो कि होइन, त्यो पनि एउटा चाहिने होइन, त्यो पनि होला। अर्को कुरा तपाईँले भनेको अब साइबर सेक्युरिटी र डाटा प्रोटेक्सन केसमा एकदमै महत्त्वपूर्ण छ। हामीले चाहिँ त्यो डाटालाई एकदम सेक्योर गरेर राख्नु पऱ्यो, किन अहिलेको समय भनेको डाटालाई प्रोटेक्सन गरेर राख्नुपर्छ है, किनभने अरूले त्यसलाई ह्याक गर्न नसकोस् होइन।
हो हो। हजुर हजुर।
किनभने अब हरेक कुराको ब्याकअप हुनु जरुरी छ। अब लोकसेवाको आफ्नै डाटा सेन्टर त अहिले सानो होला, तर त्यो सानो डाटा सेन्टरले भएन, जिआइडिसी त छ, तर लोकसेवाको आफ्नै किसिमको चाहिँ डाटा सेन्टर चाहिँ हुनु जरुरी छ मलाई जहाँसम्म लाग्छ है, सबै यो क्वेसनदेखि लिएर सबै। अनि त्यसपछि आएर क्यापेसिटी बिल्डिङको कुराहरू आउँछ, ट्रेनिङहरू अघि मान्य सरले पनि भन्नुभयो, ट्रेनिङहरू चाहिँ अब लोकसेवा आयोगको सदस्यहरूलाई अनि त्यहाँको स्टाफहरूलाई चाहिँ एकदमै आइसिटी स्किलको बारेमा ट्रेनिङ एकदमै दिनु जरुरी छ र मोनिटरिङ फिडब्याकहरू लिनुपर्ने अवस्था आउँछ।
हजुर
त्यस्तै गरेर एआई बेस एक्जामिनेसन सिस्टममा अनलाइन एक्जामहरू दिने, एआई प्रोसेसिङ गर्ने, फेस रेकग्नाइजेसनहरू गर्ने, बिहेभियर ट्र्याकिङहरू गर्ने सिस्टमहरू र अटोमेटिक ग्रेडिङ सिस्टमहरू, अब्जेक्टिभ क्वेसनहरूलाई सेलेक्सन गर्ने सिस्टमहरू खालको एप्लिकेसन बनाउनु पर्छ। र त्यसपछि बायोमेट्रिक्स भेरिफिकेसन र एआईबाट चाहिँ रिजल्टलाई प्रोसेसिङ गर्ने, इभ्यालुएसन गर्ने सिस्टमहरू पनि बढाउनु जरुरी छ।
हजुर
अनि त्यसपछि आएर एआईबाटै अथवा चाहिँ आइसिटी टुल्स युज गरेर क्वेसनहरू सेलेक्ट गर्ने होइन। त्यसपछि आएर अब हामी एक्सपर्ट भएर गएपछि क्वेसनहरू सेलेक्ट गर्नु पनि यताबाट सबै जान्छ, त्यसलाई चाहिँ कम्प्युटर बेसमै गर्दाखेरि अझ चाँडै होला कि, अनि अझ विश्वासिलो भयो नि त त्यो भएपछि होइन।
हजुर हजुर
त्यस्तो खालको हुनु चाहिँ जरुरी छ। यी कुराहरू चाहिँ अहिलेको सन्दर्भमा चाहिँ लोकसेवाले चाहिँ गर्नुपर्ने जस्तो लाग्छ। हजुर,
हजुर, यहाँले भन्दै गरेका यी प्रविधिहरूमा जानको लागि चाहिँ होइन लोकसेवाले एकैचोटि गर्न सक्छ कि यसलाई सिलसिलेवार गर्ने हो?
एकैचोटि त हुँदैन। अब यसमा लङ टर्म एउटा चाहिँ सर्ट टर्म लङ टर्मको चाहिँ एउटा प्लान पोलिसी बनाएर जानु पर्यो। यसलाई पोलिसी पनि त चेन्ज गर्नु पर्ला र यस्तो किसिमले चाहिँ गर्नलाई अब इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप चाहिँ गर्नुपर्छ, आइसिटीको इन्फ्रास्ट्रक्चरलाई।
हजुर हजुर, शाक्य सरले भने जस्तै अब मान्य बेलबासीज्यूले केही कुरालाई प्रकाश पारिदिनुहोस् न।
मैले अब के अघि चाहिँ प्रविधिको कुरा गर्दा मैले परीक्षण प्रविधिको मात्रै फोकस गरेको थिएँ।
हजुर हजुर
अब इन्फर्मेसन टेक्नोलोजी अथवा कम्प्युटर बेस परीक्षण प्रविधिको बारेमा चाहिँ छलफल मैले गरेको छैन।
हजुर हजुर
त्यसमा म चाहिँ अब के एड गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ अब भनौँ न यो टेक्नोलोजी प्रयोग गर्ने कुरामा 2069 सालदेखि चाहिँ OMR optical mark reader होइन, खास गरी अब्जेक्टिभ क्वेसनहरूको मूल्याङ्कन गर्नको लागि प्रयोग हुने एउटा प्रविधि हो। त्यसमा मसिनहरू पनि हुन्छ, कम्प्युटर बेस हुन्छ होइन। त्यसले स्क्यान गर्छ रिजल्टहरूलाई चाहिँ, कसले के केमा टिक लगाएको छ त्यो हिसाबको चाहिँ उसले टोटल कसले कति स्कोर गर्यो भनेर सिधै कम्प्युटरमा आउँछ होइन।
अरू
त्यो चाहिँ हामीले 2069 सालदेखि नै प्रयोग गरिरहेछौँ,
69 सालबाट अहिलेसम्म प्रयोग भइरहेछ।
प्रयोगै भइरहेछ। अब त्यसमा चाहिँ फेरि कस्तो भने एडभान्स मेसिनहरू पनि आइरहेको छ। हामी त्यो लेभलको एडभान्स मेसिनहरू चाहिँ खरिद गर्नमा चाहिँ अलिकति कठिनाइहरू छन् होइन।
हजुर हजुर
2078 सालमा लेटेस्ट किने हो, त्यसपछि पनि छ कि, तर हामी ठ्याक्कै त्यो चाहिँ लेटेस्ट मेसिन छ भन्न त हामी गर्न सक्दैनौँ, तर जो राम्रो मसिन चाहिँ अहिले पनि हामीले त्यसबाट चाहिँ गरिराखेका छौँ।
हजुर
त्यसपछि 2071मा हामीले अनलाइन दरखास्तको व्यवस्था गऱ्यौँ होइन, जसलाई चाहिँ हामीले अहिले PSRMS system छ हाम्रो, public service recruitment management system भनेर चाहिँ यसले प्रणालीको सेक्युरिटी, प्रणालीको इन्टिग्रेसन र यसलाई चाहिँ एक्सपान्सन र अपग्रेडिङ गर्ने सम्मको चाहिँ स्कोप छ र गर्ने प्रयास पनि हामीले जारी नै छ।
हजुर हजुर
अहिले हामी के गरिरहेछौँ भन्दाखेरि दरखास्त दिँदाखेरि उसले क्यान्डिडेटले एप्लाई त गर्ने नै भयो, स्वत उसले चाहिने डकुमेन्टहरू सबै अपलोड गर्छ।
हजुर
त्यसपछि शुल्क भुक्तानी पनि चाहिँ अनलाइन हुन्छ होइन।
अनलाइनबाटै गर्छ। हजुर
लोकसेवा आयोग चाहिँ एकैचोटि परीक्षा हलमा जान मात्रै सिधै जाँदा हुने अवस्था हुन्छ। उसले इभन आफ्नो चाहिँ परिचय पत्र प्रिन्ट गर्छ त्यही नै घरमै बसेर होइन। यी सबै चिजहरू चाहिँ हामीले गर्ने गरेका छौँ। साथसाथै चाहिँ दरखास्तको व्यवस्थापन पनि हामीले चाहिँ अनलाइन मार्फत चाहिँ व्यवस्थापन गर्ने व्यवस्था गरेका छौँ। समस्याहरू छन्, नभए होइनन्, जस्तै चाहिँ अब खास गरेर डेटाको सेक्युरिटीका इस्युहरू छन्। हामीले 2080 सालमा ठुलो एउटा समस्या भोग्यौँ होइन।
हजुर हजुर
पुरा परीक्षा नै हामीले त्यो होल डेटा नै हामीले लस गऱ्यौँ होइन। त्यसपछि करिब 80,000 चाहिँ जति एप्लिकेसन थियो जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर चाहिँ त्यो गुमाएर फेरि हामीले चाहिँ नयाँ विज्ञापन लिनु पर्यो।
त्यो गुमाउनु पर्यो। हजुर हजुर
यो चाहिँ डेटा सेक्युरिटीको इस्यु चाहिँ छ होइन।
छ हजुर।
र यसलाई चाहिँ थप सेक्योर गर्नको लागि चाहिँ हामीले चाहिँ विभिन्न प्रयासहरू गरिराखेका छौँ। साँच्चै भन्यो भनेदेखि अनलाइन अथवा डिजिटल प्लेटफर्म युज गरेर सार्वजनिक सेवा प्रवाह गर्ने मामलामा चाहिँ हामी कुनै बेला पुरस्कृत संस्था हो हाम्रो चाहिँ, त्यस कारणले गर्दाखेरि हामी अलि अगाडि नै छौँ जस्तो हामीलाई लाग्छ प्रविधिको मामलामा चाहिँ। भनौँ न, हामी जति सक्यो बढी प्रविधि प्रयोग गरेर यो सिस्टमलाई एफिसियन्ट बनाउने कुरा, सिस्टमलाई गोपनीयता कायम गर्ने कुरा, सिस्टमलाई अझै विश्वसनीय बनाउने कुरामा हामी निरन्तर लागि नै रहेका छौँ।
हजुर, अब म डाक्टर प्रेम नारायणज्यूसँग आउँछु। अब यहाँ चाहिँ त भू संरक्षण विभागको महानिर्देशक हुँदै मन्त्रालयको सचिवको जिम्मेवारीमा पनि रहेर काम गर्नुभयो होइन, र आजका तिनै व्यक्तित्वहरू चाहिँ प्रविधि क्षेत्रमा पनि जानकार हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि पनि आज हामीले प्रविधिका कुराबाट कुरा गर्न सजिलो भइरहेको छ होइन। वनसँगको कार्यक्षेत्र पनि प्रविधिसँग जोडिन्छ भनिन्छ होइन। अहिले त जीपीएसको माध्यमबाट वन तथा काठको सङ्ख्या निर्धारण गर्नेदेखि लिएर चोरी निकासीलाई पनि प्रविधिको माध्यमबाट सहजै पहिचान गर्न सकिन्छ। अब यसभित्र त यहाँ जानकारी हुनुहुन्छ होइन। अब यसलाई अब लोकसेवातिर लगेर हेर्नु पर्दाखेरि आयोगका पाठ्यक्रम र उम्मेद्वारलाई परीक्षण गर्ने तरिकालाई पनि प्रविधि मैत्री बनाउन कसरी सकिएला जसले थप योग्य जनशक्ति छनौट गर्न अझ विश्वसनीय र प्रभावकारी बन्न सकोस्, के लाग्छ लाग्छ यहाँलाई?
धन्यवाद हरिजी, ज्यादै जायज क्वेसन सोध्नुभयो। पहिलो विषय के बुझौँ भने वन क्षेत्र ज्यादै चाहिँ नि बृहत, एक्सटेन्सिभ र टेरिटोरियल क्षेत्र हो।
हजुर, क्षेत्र हो। हजुर
यो ज्यादै ठुलो छ। तपाईँलाई डेटाकै रूपमा भन्ने हो भने संसारमा आजको मितिमा 33% वन क्षेत्रले संसारको टेरिटोरीलाई चाहिँ कम्प्राइज गर्छ अथवा ढाकेको छ। नेपालमा कुरा गर्ने हो भने झन्डै 47% वन क्षेत्रले चाहिँ नेपालको क्षेत्रफल ढाकेको छ। त्यस कारण यो क्षेत्रफलको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पहिला यसको अवस्था थाहा पाउनुपर्ने हुन्छ। यसको कन्डिसन के छ, वन क्षेत्रको अवस्था के छ भन्ने विषयमा चाहिँ नि जानकार हुनुपर्छ।
हजुर
त्यो अवस्था भनेको वनको क्षेत्रफल, वनभित्रका चाहिने जैविक विविधताहरू, होइन, रुखको आयतन, भोल्युम इत्यादि विषय यसका टेक्निकलिटिजहरू छन्, ती सबै थाहा पाउनुपर्ने हुन्छ। र त्यो कसरी लिने, किनभने हामीलाई चाहिने ती डेटाहरू, ती विषयहरू, त्यो अवस्थाको बारेमा जानकारी हुन किन पर्छ भने हामीले म्यानेजमेन्ट, प्लानिङ र पोलिसी डिसिजन गर्नुपर्ने हुन्छ, होइन।
हजुर हजुर
त्यो डिसिजन टुलको रूपमा चाहिँ हामीले वन क्षेत्रको अवस्थाको बारेमा जानकारी पाएपछि अगाडिको बाटो तय गर्छौँ। त्यस हुनाले त्यो लिने विधि चाहिँ नि ज्यादै चाहिँ नि अहिले एकदमै इफिसियन्ट भन्छु म। चाहिँ नि मेरो एमएससी चाहिँ नि आकाशबाट लिएको डेटाहरूबाट वन क्षेत्रको चाहिँ नि विश्लेषण गर्ने हो।
हजुर।
मेरो पिएचडी चाहिँ नि आकाशबाट लिएको, अझै माथि चाहिँ नि स्पेसबाट लिएको र भुइँबाट लिएको डेटाहरूले चाहिँ नि वनको अवस्था विश्लेषण गर्ने र त्यसबाट वनले कति कार्बन स्टक छ, अहिले क्लाइमेट चेन्ज र कार्बन स्टकको सम्बन्ध छ, त्यस कारण चाहिँ क्लाइमेट चेन्जसित जोडिएको विषयमा मैले पिएचडी गरेको हुनाले यो विषयमा म त्यता जाँदैछु।
अब यसैलाई हामीले इन्भर्स गरेर पाठ्यक्रम र होइन अनि उम्मेदवारसँगको कुरा गर्दा
त्यस हुनाले वनको विषयमा चाहिँ नि यो आवश्यक छ। त्यसको हुनाले अहिले प्रविधि कहाँसम्म छ भने हरेक इन्डिभिजुअल ट्री पनि पहिचान गर्न सकिन्छ आकाशबाट लिएको डेटाले, र हामीले चाहिँ हरेक ट्रीलाई, एभ्री इन्डिभिजुअल एउटा साइजको ट्रीलाई हामीले चाहिँ क्युआर गरेर त्यसको बारेमा पनि पिएस लोक, तपाईँले जिपिएस ग्लोबल पोजिसनिङ सिस्टमको कुरा गर्नुभयो, त्यो चाहिँ नि कोअर्डिनेटको आधारमा यो रुख यहाँ थियो, अहिले अवस्था के छ, अहिले छ कि छैन, अहिले बढेको छ कि छैन, त्यसको आयतन बढेको छ कि छैन, उचाइ बढेको छैन, सबै कुराहरू हामीले विश्लेषण गर्छौँ र गरिरहेको पनि छौँ।
हजुर हो हो
नेपालमा झन्डै झन्डै त्यो प्रविधिमा हामीले काम गरिरहेको छ।
हजुर हजुर
त्यस हुनाले नेपालको वन क्षेत्र प्रविधि मैत्री छ भन्छु मैले।
भन्ने अर्थमा बुझ्न सकिन्छ।
अर्को तपाईँलाई पनि इन्फर्मेसन दिउँ, म केही दिन राष्ट्रिय निकुञ्ज विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको डिजी पनि भएँ।
हजुर।
त्यहाँ चाहिँ नि हामीले केही मुख्य वन्यजन्तुहरू जस्तै गैँडा फर इक्जाम्पल, गैँडा कहाँ कहाँ हिँड्छ, गैँडा हिँड्ने रुटहरू कहाँ छन्, कुनै एउटा इन्डिभिजुअल गैँडा त्यसको चाहिँ नि सूचना राखेर हामीले त्यसको ट्राभल ट्र्याकिङ गर्दछौँ।
ट्र्याकिङ गरिन्छ भनौँ न।
गर्ने चाहिँ नि काठमाडौँमै बसेर होइन, नेपाल आर्मीले त्यसलाई चाहिँ नि हेरिरहेको छ सुरक्षाको व्यवस्था, त्यो गर्ने पनि हामी कहाँ चाहिँ प्रविधि छ। त्यस हुनाले प्रविधि मैत्री छ। अब यतापट्टि चाहिँ नि लोकसेवा आयोग, किनभने भोलि छनौट भएको कर्मचारी त सबै काम गर्नुपर्छ। लोकसेवा आयोगमा कस्तो छ त भन्दाखेरि लोकसेवा आयोगको एउटा राम्रो कुरा के छ भने पाठ्यक्रम बनाउँदाखेरि सम्बन्धित क्षेत्रका विज्ञहरूलाई नै बोलाएर, अपडेटेड मान्छेहरूलाई बोलाएर उहाँहरूले त्यो बनाउनुहुन्छ। बनाएपछि त्यो त्यहाँ संस्थागत हुन्छ। यी विषयहरू जस्तै त्यहाँ रिमोट सेन्सिङ, अघि पनि मैले भने आकाशबाट लिने data, global positioning system, global information system GIS इत्यादि प्रविधिको बारेमा त्यो पाठ्यक्रममा चाहिँ नि राखिएको छ। ती सबै विषयहरू त्यहाँ छन्। त्यस हुनाले निजामती सेवाका कर्मचारीहरू वन सेवामा आउनको लागि अलिक छुट्टै, त्यही भएर प्राविधिक भनेको इन्जिनियरमा चाहिने कम्पिटेन्सी, अघि भनेको पोटेन्सियलिटी, एटिट्युड पनि भन्छु मैले। एटिट्युड किन मान्छे अनुसार फरक हुन्छ भन्दा तपाईँ वनमा त जङ्गलमा गएर काम गर्नु पऱ्यो नि, होइन, डोल्पाको राष्ट्रिय निकुञ्जको दुर्गममा गएर त्यो एटिट्युड पनि बोकेर जानु पऱ्यो नि त, उसले त्यहाँ गएर काम गर्छ कि गर्दैन, भित्र बसेर त्यहाँ चाहिँ नि सेवा दिन सक्छ कि सक्दैन इत्यादि टेस्ट गर्ने विधि चाहिनेमा हामीले अझै थप अघि नयाँ टेक्नोलोजीहरूलाई उपयोग गर्दै त्यो विधिमा चाहिँ पनि केही गर्नुपर्ने छ।
हजुर हजुर
र मैले सरलाई पनि सिफारिस गर्छु, यो सेन्ट्रल लेभलको एसेसमेन्टको जुन अहिले विधि छ वन क्षेत्रमा पनि हजुरले ल्याइदिइबक्स्यो भने त्यो चाहिँ नि उपयुक्त हुन्छ।
हजुर हजुर
र केही अहिले हेर्दाखेरि मैले फेरि धेरै टेक्नोलोजीहरू फेरि एकदम यो 21st century भनेको is the very changing era, you know, it is changing by week, month and year, एकदम चेन्जिङ भइरहेको छ।
हजुर
त्यसलाई एडप्ट गर्दै जानलाई समयबद्ध ढङ्गले त्यहाँको करिकुलमलाई, त्यहाँको विधिलाई पनि सुधार गर्दै जानुपर्छ। त्यसमा हामी सहयोग गर्दैछौँ, गर्न पनि तयार छौँ। मैले मान्यजीलाई अनुरोध गरेँ।
हजुर हजुर। अनि माननीय सदस्य माधव बेलबासेज्यूतर्फ आउँछु म। यतिका प्रविधिका कुराहरू चाहिँ त आएका छन् होइन, छोडिएका कुराहरूलाई फेरि हामीले समेट्नेछौँ। लोकसेवा आयोगले कार्य सम्पादन गर्दा कहिलेकाहीँ चुनौती र समस्या पनि भोगिया होला नि, समस्याको रूपमा के देख्नुहुन्छ जसलाई हामीले चिर्न सकियोस्, समाधान निकाल्न सकियोस्? आजको यही परिसंवादमा पनि हामीले जति मात्रामा छलफल गर्दैछौँ, प्रविधिका कुराहरू गर्दैछौँ होइन, योग्य उम्मेदवारलाई अझ कसरी सुयोग्य बनाउन सकिन्छ भन्ने कुराहरू पनि गरेका छौँ होइन। के छन् समस्याहरू, के देख्नुभएको छ?
आम नागरिकको अत्यन्त भरोसाको केन्द्र जस्तो भएको लोकसेवा आयोगले सबै कुरा समस्याविहीन ढङ्गले गरेको छ भन्ने त अब पुरै पुरै कसैलाई पनि, खास गरेर संस्थामा काम गर्न थालिसकेपछि त्यहाँका केही लिमिटेसनहरू त थाहा नै हुन्छ नै।
लाग्दैन नि। हजुर हजुर हजुर
अब समस्याको कुरा गर्दाखेरि नम्बर 1मा इन्फ्रास्ट्रक्चरैबाट सुरु गर्छु म है।
हजुर एकदम छोटो छोटोमा जानु होला।
पहिले चाहिँ छोटो छोटोमा इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि अहिले हामी जुन 14वटा कार्यालय चाहिँ विभिन्न जिल्लामा चाहिँ प्रदेश जिल्लाहरूमा चाहिँ गरेर छन् होइन।
हजुर, प्रदेशहरूमा। हजुर
त्यहाँ चाहिँ अहिले इन्फ्रास्ट्रक्चरको अलिकति स्थिति अलि दयनीय छ, मतलब छैन, जीर्ण पनि छन्, कतिपय ठाउँमा जीर्ण छन्, कतिपय ठाउँमा चाहिँ पर्याप्त छैन होइन।
अपुगो कि भने जस्तो होइन, जीर्ण जस्तो। हजुर हजुर।
त्यहाँ चाहिँ अब सर्टेन चिजहरू गोपनीयता, त्यहाँ पनि केही परीक्षाहरू सञ्चालन हुन्छन्, इन्टरभ्यू हुन्छन् होइन, विभिन्न किसिमका त्यहाँ चाहिँ गोप्य कामहरू गर्नुपर्ने हुन्छ। त्यो गोप्य काम गर्नको लागि कर्मचारी त्यहीँ नै बस्नुपर्ने हुन्छ होइन। अब त्यस कारणले आवासका चाहिँ आवास भर्सक चाहिँ सबैलाई कम्पाउन्डभित्रै राख्नुपर्ने हुन्छ र त्यसमा पनि चाहिँ केहीलाई त हामी अहिले केन्द्रीय कार्यालयमा पनि हामीले जुन मोडरेसनमा गोप्य काम गर्ने मान्छे कर्मचारीहरूलाई चाहिँ त्यही नै सुत्ने व्यवस्था गर्छौँ।
आवासीयको कुराहरू भयो।
त्यो हिसाबको चाहिँ सबै ठाउँमा चाहिँ हाम्रो त्यो सुविधा चाहिँ अलिकति छैन, जसले गर्दाखेरि त्यसले अरूभन्दा पनि सेक्युरिटीको इस्यु आउन सक्छ होइन।
हजुर हजुर हजुर
गोपनीयताका इस्युहरूमा क्वेसन उठ्ने ठाउँ हुन्छ कि भन्ने हो, हुन त त्यस्तो छैन तर पनि क्वेसन उठ्छ कि भन्ने इस्युहरू आउन सक्छ।
हजुर हजुर
त्यस कारणले इन्फ्रास्ट्रक्चर एउटा मेजर इस्यु छ। त्यसै गरेर चाहिँ अब प्रविधिका कुरा गर्दाखेरि अब कम्प्युटरका चाहिँ नयाँ नयाँ चाहिँ मोडेलहरू, त्यसपछि आइटीलाई चाहिँ अथवा इन्टरनेटलाई चाहिँ अझै फास्ट गर्ने कुराहरू होइन, यी सब चिजहरूलाई त्यसलाई चाहिँ समावेश गर्नुपर्ने र अलिकति कमी कमजोरी छ जस्तो लाग्छ मलाई चाहिँ, जुन चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नयाँ नयाँ चाहिँ कम्प्युटर प्रयोग गर्ने विषयमा अथवा अपडेटेड भर्सनहरू चाहिँ कम्प्युटरका चाहिँ प्रयोग सफ्टवेयरहरू युज गर्ने विषयमा चाहिँ हुनसक्छ।
हजुर हजुर।
नम्बर 3 मा कुरा गर्दाखेरि पाठ्यक्रमको चाहिँ सुधारको विषय चाहिँ अघि पनि कुरा उठ्यो, हाम्रो डाक्टर साहबले उठ्नुहुनुभयो, कँडेल डाक्टर साहबले। अब एकातिर प्रविधिको हिसाबले एकदम फास्ट चेन्ज भइरहेको छ, त्यो फास्ट चेन्ज भएको चिजलाई अब जनशक्ति त हामीलाई फेरि त्यसैसँग कम्प्याटिबल चाहिन्छ होइन, किनभने युनिभर्सिटीमा पनि मोरलेस त्यही पढेर आएको हुन्छ। अब अहिले त ज्ञान आर्जन गर्ने क्षेत्र त विभिन्न छ होइन, व्यापक छ।
व्यापक छ भनौँ न। हजुर।
अब डिजिटल प्लेटफर्महरू छन्, यति धेरै सुविधाहरू छ, एआई छ, यो सबैले गर्दाखेरि मान्छे टेक्नोलोजीको हिसाबले नयाँ नयाँ चिजहरू चाहिँ अत्यन्त फास्ट चाहिँ ग्रहण गरिरहेको छ। तर त्यसैको हिसाबले फेरि हामीले पाठ्यक्रममा परिवर्तन गर्नुपर्ने कुरामा चाहिँ हामी अलिकति पछाडि छौँ कि जस्तो चाहिँ महसुस हुन्छ। अथवा केही सेक्टरमा त हामी गरिसकेका छौँ र केही चाहिँ अझै हामी पुराना सिलेबसहरूलाई चाहिँ अपडेट गर्ने कार्यमा पनि लागिरहेका छौँ। त्यो समय सापेक्ष हुनलाई अलिकति समस्याको रूपमा चाहिँ मैले त्यो पनि देखिरहेको छु।
सन्दर्भ मिलाएर हजुर लाग्छ।
जस्तो चाहिँ कर्मचारीको व्यवस्थापन गर्ने विषय, त्यहाँ स्किल मेन पावर जुन हुन्छ नि, तिनीहरू निजामती सेवा अन्तर्गतका चाहिँ प्रशासन सेवाका अथवा चाहिँ अरू सेवाका व्यक्तिहरू अन्य मन्त्रालय अन्य चाहिँ विभागमा चाहिँ सरुवा हुने होइन।
हजुर हजुर।
नेपाल सरकारले यसमा चाहिँ अत्यन्त सहयोग पनि गरिरहेको छ। हाम्रो सहमति बिना कर्मचारी साधारणतया चाहिँ सरुवा भइरहेको छैन। तर यद्यपि तपाईँ कहाँ त 5 वर्ष भइसक्यो, यो फलानु कर्मचारी 4-5 वर्षदेखि काम गरिरहेको छ, अन्य ठाउँमा चाहिँ 2-2 वर्षमा सरुवा हुन्छ, तपाईँले यतिका वर्षसम्म भन्ने कुराहरू चाहिँ क्वेसन उठ्छ नै, स्वाभाविक रूपले हुन्छ होइन।
हजुर हजुर। भन्ने कुरो उठेपछि सोच्नुपर्ने अवस्था छ।
र त्यहाँ चाहिँ आउन खोज्ने पनि कर्मचारीहरू डेफिनेटली राम्रै सङ्ख्यामा छ। यो व्यवस्थापन चाहिँ अलिकति त्यो स्किल मेन पावर लुज गर्ने, फेरि नयाँलाई सिकाउनु पर्ने, विश्वसनीय त्यस्तै हुनु पर्यो होइन, सिस्टममा काम गरे हुनु पर्यो, सिस्टम बुझेको हुनु पर्यो, सिस्टमलाई विश्वास गर्न सक्ने व्यक्तिहरू हुनु पर्यो। यी सबै कारणले गर्दाखेरि जनशक्ति व्यवस्थापन पनि एउटा चाहिँ चुनौतीको रूपको छ।
हजुर।
त्यसै गरेर चाहिँ टेक्नोलोजीको कुरा गर्दाखेरि अघि भनिसक्नु भएको छ सुवर्ण डाक्टर साहबले, जस्तै अब्जेक्टिभ क्वेसन, अहिले हामी यो विषयमा चाहिँ के गर्यौँ भन्दाखेरि लास्ट इयर चाहिँ एउटा युएनडिपीको सहयोगमा ग्याप एनालाइसिसको चाहिँ स्टडी गरायौँ, विदेशी एक्सपर्ट नै राखेर।
त्यसले के अर्थ दिन्छ?
त्यसले चाहिँ कस्तो भन्दाखेरि कुनै एउटा चाहिँ विश्वमा भएका राम्रो पब्लिक सर्भिस कमिसन जसले टोटली डिजिटल प्लेटफर्मलाई अथवा आइटीलाई चाहिँ भयङ्करै आत्मसात गरेको छ, पूर्ण रूपमा आत्मसात गरेको छ, र हामीले के गरेका छौँ त्यसको बिचमा के छ ग्याप होइन, त्यो ग्याप अनुसारको चाहिँ अब हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ ग्याप एनालाइसिस चाहिँ गरियो होइन।
त्यो छुट्याएर, त्यो ग्यापलाई छुट्याएर। हजुर।
ग्याप एनालाइसिसका क्रममा चाहिँ सरले भनेका कुराहरू धेरै कुराहरू चाहिँ त्यसमा चाहिँ समावेश गरिएका छन्।
सुवर्ण सरले भन्दै हुनुहुन्थ्यो। हजुर।
इभन जस्तो अब अब्जेक्टिभ क्वेसनहरू चाहिँ क्वेसन ब्याङ्कमा राखिदिने, त्यसपछि कम्प्युटरले चाहिँ एआईले नै चाहिँ ऱ्यान्डमली चाहिँ सिलेक्ट गरेर क्वेसन सेट तयार गरिदिने, अनि त्यसको चाहिँ आन्सर पनि चाहिँ त्यही अनलाइन सिस्टमबाटै चाहिँ ऊ कम्प्युटरमा बसेर त्यहीँ डेस्कटपमा बसेर उसले परीक्षा केन्द्रमै गर्न सकिन्छ।
हजुर। विदिन मिनटभित्र भनौँ न। हजुर
अहिले जस्तै पुलचोकमा भइरहेको छ, इभन चाहिँ यो चाहिँ मेडिकलको इक्जामिनेसनमा पनि भइरहेको छ, उनीहरूले पनि त्यही प्रयोग गर्छन् होइन।
हजुर हजुर। पुलचोकले गरिरहेको छ नि यस्तो कामहरू। हजुर। हो
त्यो सिस्टमलाई प्रयोग गर्ने विषय त एउटा छँदैछ होइन। त्यो बाहेक पनि चाहिँ हामीले इभन सब्जेक्टिभ क्वेसनहरू पनि क्वेसन ब्याङ्क बनाउने, विभिन्न सेक्सनहरूको लागि चाहिँ छुट्टा छुट्टै क्वेसन बनाउने, त्यो हरेक सेक्सनबाट कति कति क्वेसन र डिफिकल्टी लेभलको आधारमा ल ऱ्यान्डमली चाहिँ यतिवटा क्वेसन ल्याऊ भनेर उसैलाई मोडरेसन नै गर्नु दिने, मोडरेसन समेतको जिम्मा कम्प्युटरलाई अथवा चाहिँ
मोडरेसन गर्ने। हजुर।
कम्प्युटर
एआई बेस गरिदिने, त्यसपछि अनि हामीले चाहिँ त्यसलाई प्रिन्ट गरेर सर पुर्याइदिने अथवा अब चाहिँ अनलाइन नै गर्ने हिसाब त लास्टमा गरौँला। तर एटलिस्ट त्योसम्म गर्न पायौँ भनेदेखि त्यसपछि फेरि इन्टरभ्यूमा बस्ने मानिसले पनि इभ्यालुएसन अनलाइन नै गर्ने व्यवस्था क्यान्डिडेटको चाहिँ सबै त्यहाँ आइसकेका हुन्छ र यसले यति यति पायो भन्छ, अनि स्वाट्ट चाहिँ त्यो सिलिङ सिस्टमहरू केही गर्न नपर्ने होइन, सिधै चाहिँ इभ्यालुएसन टिममा पुगिहाल्छ रिजल्ट
तुरुन्तै रिजल्ट।
टिममा पुगिहाल्छ।
होइन। त्यसपछि उसले चाहिँ सर चाहिँ प्रिन्ट गरेर आधा घन्टामा चाहिँ रिजल्ट हुन त
भनेपछि प्रविधिले नै न्यायपूर्ण ढङ्गबाट चाहिँ कार्य सम्पादन गर्छ भन्ने कुरा।
गर्न सक्छ।
हजुर
तर हाम्रो चाहिँ साइबर सेक्युरिटीको इस्यु होइन, ह्याक गरेर अहिले चाहिँ पिपिएमओको चाहिँ अहिले काण्ड भयो नि त यत्रो, पिपिएमओको चाहिँ बिड हाम्रो चाहिँ कन्ट्र्याक्टरहरूले सबमिट गरेको बिडमै चाहिँ ह्याक गरेर त्यसलाई म्यानिपुलेट गरेर चाहिँ अर्कोले चाहिँ लोएस्ट बिड गर्यो भन्ने विषय जुन छ नि, यस्ता विषयहरूले कतै चाहिँ परीक्षार्थीहरू राम्रो क्यान्डिडेटलाई फेरि त्यो सिस्टम ह्याक गरेर नराम्रो क्यान्डिडेट चाहिँ प्रवेश गर्लान् कि, हालाकि अब त्यसका पनि आफ्ना सिस्टम छन्, त्यति सजिलो त त्यो पनि छैन, तर पनि हामी अलिक कमजोर छौँ कि साइबर सेक्युरिटीको मामलामा
हजुर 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 हजुर।
अलि टाइम लाग्छ।
भन्ने विषयले चाहिँ हामीलाई अलिकति यसलाई चाहिँ चुनौतीपूर्ण बनाएको छ। यिनै नै प्रमुख चुनौती हुन्छ जस्तो लाग्छ मलाई।
यसैमा मैले थप्न खोजेँ अनि म डाक्टर सुवर्ण सरसित आउनेछु होइन।
हजुर हजुर
जस्तो कठिन तर न्यायपूर्ण परीक्षा प्रणाली लोकसेवा आयोगले सञ्चालन गर्छ, यो सर्वविदित छ होइन। अनि कडा प्रतिस्पर्धा लोकसेवा पास गर्नुलाई समाजमा ठुलो प्रतिष्ठाको विषय पनि मानिन्छ। कता कता फेरि यो अलिकति समाजबाट चाहिँ थोरै लोकसेवामा किन जानु, अब चाहेर खाएर के हुन्छ भन्ने कुरालाई पनि आउँछ, कहिलेकाहीँ सँगसँगै आउँछ। तर चाहिँ जितेको छ केले भन्दाखेरि कडा प्रतिस्पर्धा जुन चाहिँ लोकसेवा आयोग पास गरेर होइन समाजमा प्रतिष्ठित भएर बस्नु एउटा राम्रो पक्ष। अनि विश्वसनीय नतिजाको रूपमा हामीले परीक्षाको गोपनीयता र उत्तर पुस्तिका परीक्षण विधि अत्यन्तै सुरक्षित र भरपर्दो रहेको जनविश्वास अझै पनि कायम छ है। यति हुँदै गर्दा पनि गुनासो र सुधारका रूपमा आउने कतिपय क्षेत्रहरूमा जस्तो सकारात्मक पक्ष हुँदाहुँदै पनि समयक्रमसँगै आम नागरिक र परीक्षार्थीहरूले केही सुधारको अपेक्षा पनि गरेको देखिन्छ।
त्यसमा शङ्का छ।
जस्तो पाठ्यक्रमको आधुनिकीकरण, जसमा हामीले सोधिने प्रश्नहरू धेरै पुराना भए, गोकन्ते विद्यामा आधारित भए भन्ने यस्ता किसिमका गुनासो आउँछन् र यसलाई व्यवहारिक र प्रविधि मैत्री, अघि हामी प्रविधिकै कुरा गर्दै थियौँ होइन, प्रविधि मैत्री बनाउनु पर्ने माग बढिरहेको छ एकातर्फ भने अर्कोतर्फ जस्तो 5 लाख विद्यार्थीको एसईको नतिजा चाहिँ एक महिनामा ल्याउन सक्यौँ भने हामीले पनि अब लोकसेवा आयोगले लिने परीक्षामा पनि परीक्षा सञ्चालन र अन्तिम नतिजा प्रकाशन बीचको समय निकै लामो भयो, झमझटिलो भयो भन्ने परीक्षार्थीहरूको आम गुनासो रहेको छ र यसले अलिकति निराशा पनि पैदा गरेको हो कि भन्ने कुरा पनि आएको छ। यसलाई छोटकरी ढङ्गबाट भन्नुपर्दा के भन्नुहुन्छ
कस्तो भने एसईको परीक्षासँग अलिकति तुलना गर्न किन मिल्दैन भन्दाखेरि चाहिँ लोकसेवा आयोगले अत्यन्त धेरै सङ्ख्यामा परीक्षा लिइरहेको छ अहिले सङ्ख्यात्मक रूपमा चाहिँ।
सङ्ख्यात्मक रूपमा? हजुर
नेपाल सरकारका चाहिँ विभिन्न तहका त विभिन्न श्रेणीका परीक्षाहरू त भइहाले निजामती सेवाका अघि, त्यसपछि अहिले आएर सङ्गठित संस्थाको अहिले 74-75 वटाको त हामीले चाहिँ परीक्षा नै सञ्चालन गरिसक्यौँ, 104 105वटा चाहिँ हामीसँग आबद्ध भइसकेका छन्।
हजुर हजुर
त्यसपछि चारवटै सुरक्षा निकायका चाहिँ परीक्षाहरू रिटर्न इक्जामिनेसनहरू त्यहाँ पनि विभिन्न तह छ होइन, 3टा 4वटा तह छन्, हरेक चाहिँ सङ्गठित संस्थाका विभिन्न तहका परीक्षाहरू छन् अघि।
हजुर
त्यसपछि चाहिँ अहिले आएर पछिल्लो समय युनिभर्सिटीले समेत चाहिँ यसको विश्वसनीयताको आधारमा चाहिँ क्रेडिबिलिटी अहिले सेवा आयोगले भनौँ न अलिक विभिन्न कारणले गर्दाखेरि राम्रो काम गरिराख्नु भएको छ सेवा आयोगमा, हामीलाई कुनै शङ्कै छैन त्यसमा चाहिँ।
पनि छ। हजुर
यद्यपि चाहिँ पब्लिकको तर्फबाट हेर्दाखेरि सेवा आयोग अझै पनि निष्पक्ष छैन कि भन्ने जुन साधारण मान्छे अथवा चाहिँ क्यान्डिडेटमा छ त्यो चिज चिर्नको लागि चाहिँ उहाँहरूले ठिकै छ नि त रिटर्न एक्जामिनेसन हामी लोकसेवा आयोगलाई दिन्छौँ नि त भन्ने हिसाबले उहाँहरू पनि आइराख्नु भएको छ। 8-10वटा चाहिँ युनिभर्सिटीका एक्जामिनेसन, यी सबै चिजहरूलाई एउटा क्यालेन्डरबद्ध रूपले हामीले चाहिँ जुन चाहिँ हरेक आर्थिक वर्षको साउनको पहिलो हप्तामा स्वीकृत गरेर लागू गर्छौँ क्यालेन्डर अफ अपरेसन, त्यो अनुसारका चाहिँ मितिमा चाहिँ विज्ञापन प्रकाशित गर्ने, त्यो अनुसार चाहिँ परीक्षा लिने, यी सबै चिजहरू नतिजा प्रकाशनसम्म जाँदाखेरि चाहिँ हाम्रा हरेक दिन परीक्षा भइरहेको हुन्छ।
हजुर
हरेक दिन त्यो परीक्षाबाट आएका चिजहरूमा चाहिँ कोडिङ डिकोडिङका त्यो सिस्टम चाहिँ एक किसिमले चाहिँ फ्याक्ट्रीमा चाहिँ सामान उत्पादन भए जस्तो कन्टिन्युसली चाहिँ चलिरहेको छ, त्यसरी नै चलिरहेको छ त्यो।
हजुर हजुर सामान उत्पादन गरे जस्तो, मुटु चलिरहे जस्तो भनौँ न। हजुर
त्यस कारणले गर्दाखेरि वर्षमा एउटा हुने जाँचलाई सँग यो चाहिँ तुलना गर्न मिल्दैन।
तुलना गर्न मिलेन।
र एप्लिकेन्टको कुरा गर्दाखेरि 5 लाख एप्लिकेसन त हामी पनि ह्यान्डल गरिरहेका छौँ, त्यो त निजामती सेवा मात्रै होइन, अझै सङ्गठित संस्थाको कुरा गर्ने भने त अझै धेरै छन्, तर एभरेजमा चाहिँ 5 लाख जति त हामीले ह्यान्डल गरिराखेका छौँ त।
हजुर हजुर अझ धेरै होला,
विभिन्न तहका विभिन्न किसिमका परीक्षाहरू, अझै विभिन्न एउटै तहमा पनि 3-3 किसिमका परीक्षाहरू, त्यस कारणले गर्दाखेरि समय लाग्छ अलिकति समय। हालाकि हाम्रा कोही पनि कर्मचारी चाहिँ खाली बसेको छैन होइन, उहाँहरू एकदमै शनिबार आइतबार प्रायः जसो चाहिँ साथीहरू सबै अफिसमै भेटिनुहुन्छ, खटि नै रहेको अवस्था छ, राति त्यहीँ नै सुत्नुहुन्छ गोपनीयता काम गर्ने सिलसिलामा, काम गर्ने सिलसिलामा।
खटिरहनुहुन्छ। हजुर
त्यस कारणले गर्दाखेरि यति हुँदाहुँदै यसको मतलब चाहिँ के भने दुईवटा चिज चाहिँ यसलाई कम्पन्सेसन अथवा यसलाई समाधान गर्नको लागि कि चाहिँ जनशक्ति बढाउनु पर्यो कि चाहिँ टेक्नोलोजीमा अलिकति बढी निर्भर हुनु पर्यो होइन।
त्यही त मैले भन्न खोजेको त्यहीँनिर। हामी आज प्रविधिको कुरा गरेको हुनाले प्रविधिमा पुग्यौँ भने हामीले त्यसलाई छुट्याउन सकिन्छ नि भन्न खोजेको,
अब प्रविधिका डेफिनेटली त्यसले चाहिँ हुन्छ, तर लोकसेवा आयोगको जुन गरिमा छ, विश्वसनीयता छ नि, त्यसलाई चाहिँ एकैचोटि प्रविधिमा गएर जाँदा हामीलाई त हरेक अगाडिको कदमलाई चाहिँ फुकेर मात्रै होइन कि चाहिँ अब यो पाइला टेक्दाखेरि चाहिँ ढुक्क छ भनेपछि त्यो जुकाले जस्तो के अगाडिको नटेकिकन पछाडिको छोड्दैन नि उसले, त्यति विश्वसनीय भएपछि मात्रै उसले ढुक्क भएपछि मात्रै पछाडिको खुट्टा छोड्ने हो नि।
जम्प गर्न सकिँदैन। हजुर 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 छोड्दैन। हजुर हजुर
हामी पनि प्रविधिको एडप्ट गर्दाखेरि यति ढुक्क हुन पर्यो कि यसले चाहिँ हाम्रो जुन योग्यता, निष्पक्षता, स्वच्छताको विषय छ त्यसलाई कुनै हिसाबले पनि अथवा हाम्रा यी 9वटा सिद्धान्त छन् र त्यसपछि आउने आउटकम छ र त्यसपछि जनविश्वास छ, त्योमा चाहिँ कुनै पनि किसिमको दाग नलागोस् भन्ने हिसाबले प्रविधि एप्लाई गर्नुपर्ने हुन्छ।
हजुर हजुर। मान्य सदस्य माधव बेलबासेज्यूले जुन कुरा भन्नुभयो नि होइन, हामीसित केही कठिनाइ पनि छन्, समस्या पनि छन्। हामीले समस्यालाई चुनौतीको रूपमा लिएका मात्र छैनौँ कि समाधानको बाटो पनि खोजिरहेका छौँ सँगसँगै, र हामीले प्रविधि मैत्री भएर अगाडि बढ्नको लागि नै आज यो प्रविधिलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर नै केन्द्रबिन्दु बनाएर आज हामीले यो विषय छानेका हौँ भन्ने कुरा उहाँले राखेको कुराबाट बुझियो होइन। सुवर्ण सरलाई के लाग्छ, जस्तो आयोगले कार्य सम्पादन गर्दा आयोग अब कस्तो हुनुपर्दछ?
प्रविधिमय त हुनैपर्छ होइन।
हजुर
त्यसमा चाहिँ अब हामीले एकैचोटि प्रविधि इम्प्लिमेन्टेसन गर्नलाई त तुरुन्तै सकिँदैन होइन, तुरुन्तै गर्नु गाह्रो पनि छ नि, तर फेज वाइज चाहिँ गर्नुपर्छ कि होइन।
हजुर
फेज वाइजमा अब क्वेसनहरूदेखि लिएर कुनमा चाहिँ बढी गर्न सकिन्छ, अघि बेलबाई सरले भन्नुअनुसार चाहिँ अब अब्जेक्टिभ क्वेसनलाई पनि होइन सेलेक्सन गर्ने बनाउने, अनि त्यसपछि लङ क्वेसनहरूलाई पनि त्यो बनाउने होइन, त्यस्तै सेलेक्सनहरू बनाउने।
हजुर हजुर
अर्को के भन्दाखेरि यसले गर्दाखेरि क्वेसन रिपिट हुने चान्सेस पनि कम भयो होइन। अब ह्युमेनले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो हुनसक्छ, क्वेसन चाहिँ त्यही सेक्सनको रिपिट हुने सम्भावना हुन्छ, तर हामीले एआई टुल्सहरू, IT टुल्सहरू युज गर्दाखेरि त्यस्तो एकदमै कम हुन्छ।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले प्रभावकारी बनाउनु पर्यो एउटा। र हामीले लोकसेवा आयोगलाई के गर्नु पर्यो भन्दाखेरि आइटीमय होइन, त्यसमा चाहिँ ई गभर्नेन्स भनौँ न हामी होइन, त्यस्तो खालको चाहिँ सिस्टमहरू त्यसमा भित्र डेभलप गर्दै जानुपर्छ।
हजुर हजुर
नगर्दै हुँदैन, त्यसको पोलिसीदेखि लिएर प्लानहरू, एक्सन प्लानहरू बनाउनु पर्छ। अब 5 इयर्स 10 इयर्सको प्लान बनाउँदै अगाडि बढायो भने सायद यो IT use गरेर लोकसेवाले अझ हामीले पारदर्शी त सबै ट्रान्सपेरेन्सी सबै कुराहरू छ, फास्ट चाहिँ हामी रिजल्टहरू दिन सक्छौँ।
हजुर। जस्तो प्रविधिकै कुरा गर्दाखेरि पुल्चोक इन्जिनियरिङ कलेजले पनि ह्यान्डलिङ गर्न सक्ने अवस्था रहन्छ, कस्तो छ?
एउटा चाहिँ अब हामीले चाहिँ पहिला धेरै अगाडि सरले भन्नुभयो 2059 सालमा पनि हामीले त्यसमा अलिअलि हेल्प चाहिँ गरेको हो सर। त्यो हाम्रो सुरुमा त पुल्चोक क्याम्पसको पनि त्यस्तै ओसिआरबाटै होइन हामीले रेकर्ड गरेर हामीले ओसिआरबाटै त्यसलाई चाहिँ गरेको थियौँ।
काम गर्नुभएको थियो।
पछि मात्रै हामीले इन्टरनेट बेस कम्प्युटर बेसमा गएँ। अनि लोकसेवालाई पनि हामीले सहयोग गरेको थियौँ, नगरेको होइन, त्यो बेला बोलाएको थियो, म पनि गएको थिएँ त्यो बेला है।
हजुर हजुर हजुर
त्यो बेलादेखि सुरु भएको।
हजुर हजुर
अब यसलाई अझ राम्रो प्रभावकारी बनाउनलाई यो टेक्नोलोजिकल प्राविधिक ड्रिभन चाहिँ हुनैपर्छ होइन।
हजुर
लङ टर्म चाहिँ भिजनले हामीले लङ टर्म चाहिँ एउटा फेज वाइज गर्दै अगाडि बढादाखेरि ठिक होला। अब अब्जेक्टिभ क्वेसन मात्रै सबै कुरा पनि होइन है, अब्जेक्टिभ मात्रै, किनभने अब विद्यार्थीको अघि तिनवटा कुरा आयो, नलेज, स्किल र एटिच्युड, एबिलिटी पनि चाहिने भयो कि।
हजुर हजुर
अब एबिलिटी अब हामी चाहिँ आउटकम बेसमा पनि सोच्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। यही सन्दर्भमा मैले अलिकति प्रकाश पारिदिनका लागि डाक्टर प्रेम नारायण कणेलज्यूलाई पनि अनुरोध गर्दछु। जस्तो शाक्य सरले भन्नुभयो नि, यहाँलाई के लाग्छ?
अब यो प्रविधि मैत्री बनाउने भन्ने विषय चाहिँ नि कन्टेक्स्टलाई हेरेर गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
जस्तै उदाहरणको लागि चाहिँ प्रविधि मैत्री भर्सेस गोपनीयताको विषय छलफल गर्नु पर्यो होइन। कम्प्युटर पेपर बेस भर्सेस चाहिँ नि कम्प्युटर बेस एक्जामिनेसनको कुरा गर्नु पर्यो। लक्ष्य चाहिँ नि अब हामी कुनै समयमा हामी computer base examination subjective question पनि कम्प्युटर बेसमै जान्छौँ भन्ने लक्ष्यका साथ अगाडि बढ्न सकिन्छ। तर अहिले पनि लोकसेवा आयोगले जस्तै एप्लिकेसन त अनलाइन गर्न सकिन्छ नि त, मान्यजीले
हजुर।
भइरहेछ।
भनिहाल्नुभयो। त्यसमा प्रोसेसमा रिफर्म चाहिँ नि भएकै छ, सुधार भएकै छ र त्यो कुन हदसम्म जाने भन्ने विषयमा एआई नै परेको। उहाँले भन्नुभयो कि जस्तै क्वेसनको मोडरेसन गर्नलाई एआई प्रविधि त्यो इन्टरनल हो, त्यो बाहिर त जान्न, त्यो कुरा त त्यो प्रविधिलाई युज गर्न सकिन्छ होइन, त्यहाँ मान्छे बोलाएर गर्नुभन्दा भए।
भनेपछि गति छिटो लिएर हामीले गुणस्तरीय तरिकाले काम गर्ने वातावरण पनि बनाउन सकिने भयो।
त्यसो हुनाले चाहिँ नि लक्ष्य कम्प्युटर बेस एक्जामिनेसनतर्फ उन्मुख हुँदै लोकसेवा आयोगले अहिलेको परिस्थिति र अहिलेको चाहिँ उपलब्धता, अहिलेको क्षमता होइन, अहिलेको रिसोर्सहरूलाई सबैलाई विश्लेषण गर्दै एउटा चाहिँ स्ट्रेटेजिक रिफर्म प्लान अथवा एउटा रणनीति बनाएर अब लोकसेवा आयोगलाई कसरी चाहिँ नि प्रविधि मैत्री बनाउने भन्ने दिशातर्फ अगाडि बढ्नलाई चाहिँ मैले मेरो विचारमा सुझाव दिन्छु।
हजुर, सुझाव दिनु। अब हामी कुराकानीको अन्त्यमा आएका छौँ। जस्तो आज हामीले गरेको छलफल र कुराकानीको सारबाट बुझ्नु पर्दा भावी दिनमा प्रविधि मैत्री भएर जाँदा आयोगले तयार पार्ने पाठ्यक्रम, परीक्षा लिने प्रणाली तथा योग्य उम्मेदवार छनौट गरी नतिजा प्रकाशनसम्मका यी गतिविधिहरू अब रणनीतिक हिसाबले कस्तो योजना लोकसेवा आयोगले बनाउनु जरुरी छ र समाजमा लोकसेवा आयोगको साखलाई अझ उच्च बनाउनका लागि लोकसेवा आयोगले अबका स्टेपहरू के लिनु पर्ला? माननीय बेलबासेज्यू।
यसलाई स्ट्राटेजी प्लान पनि हाम्रो दोस्रो स्ट्राटेजिक प्लान रणनीतिक योजना हामीले स्वीकृत गरेर लागू पनि गरिराखेका छौँ। अब रणनीतिका क्षेत्रहरू कुरा गर्दाखेरि भविष्यको लागि सबभन्दा पहिलो हाम्रो उद्देश्य के त भन्दाखेरि योग्यता, निष्पक्ष र स्वच्छताको त प्रवर्धन हुनै पर्यो।
त्यसमा नो कम्प्रोमाइज हैन।
हजुर हजुर,
त्यसपछि परीक्षण प्रविधि र परीक्षा योजना पाठ्यक्रममा सुधार, यो चाहिँ हामीले निरन्तर रूपमा नै यिनीहरू चाहिँ निरन्तर रूपमा भइराखेकै छन्।
अपनाउनु पर्ने विषय भयो। हजुर, भइरहेको
परीक्षण प्रविधि भए, परीक्षा योजना, पाठ्यक्रम आदि चिजहरूको चाहिँ परिमार्जन गर्दै लिएर जाने, त्यसैमा चाहिँ टेक्नोलोजी पनि प्रयोग गर्दै लिएर जाने नै हो।
सँगसँगै लिएर जाने। हजुर,
अर्को हामीले एकदम महत्त्वपूर्ण जिम्मेवारी के हो भन्दाखेरि उजुरीको न्यायपूर्ण सुनवाई के हुन्छ भन्दा प्रमोसनदेखि लिएर विभिन्न किसिमका यो रिक्रुटमेन्ट सिस्टममा आएका केही उजुरीहरू पनि हुन्छ होइन। खास गरेर प्रमोसनमा त इस्युहरू आउँछ, त्यो चाहिँ विभिन्न श्रेणीबाट बढुवा हुने क्रममा अब कसैको अङ्क कति भयो, कतिका के के अब विभिन्न योग्यताका कुराहरूका इस्युहरू हुन्छन्, डिग्रीका इस्युहरू हुन्छन् होइन, विषय मिल्ने नमिल्ने डिग्रीका आदि चिजहरूका विभिन्न विषयहरू। अब त्यो मान्छेलाई उसले चाहिँ न्याय पाएकै हुनुपर्छ कि अब बढुवा हुने मान्छे नै बढुवा हुनुपर्छ, अर्को तेस्रो मान्छे चाहिँ दोस्रो मान्छे चाहिँ बढुवा हुनु हुँदैन। त्यसलाई चाहिँ न्याय दिन सक्ने हाम्रो त्यो चाहिँ हाम्रो चाहिँ क्षमता, हाम्रो त्यो क्यापासिटी त्यो लेभलको चाहिँ हुनु पर्यो।
दिन सक्ने तागत बनाउनु।
इन्फर्मेसन चाहिँ त्यत्तिकै राम्रो हुनु पर्यो, डिसिजन मेकिङ त्यति राम्रो पर्यो, कानुन चाहिँ त्यत्तिकै ज्ञान हुनु पर्यो होइन।
हजुर
यी सबै चिजहरूलाई चाहिँ र त्यसपछि मैले अघि भने संस्थागत क्षमताको सुदृढीकरण, यसमा पनि हाम्रो इन्फ्रास्ट्रक्चरका कुरा छन्, IT base यसलाई सोल्युसनका कुराहरू छन्।
हजुर, गोपनीयतालाई चाहिँ अझ गोपनीय बनाउने हिसाबका कुराहरू भए होइन।
त्यो त कुरै भएन। त्यो यो पहिलो कुरा त हामीले योग्यता निष्पक्ष स्वच्छतालाई त हामी त्यसलाई त हामीले केही गर्नै सक्दैनौँ।
हजुर,
त्यसैको फ्रेमभित्र बसेर अनि यी सबै चिजहरूलाई सुधार गर्दै लिएर जाने नै हाम्रो प्रमुख उद्देश्य छ।
अरू गतिविधि गर्ने। हजुर,
र रणनीतिक योजनाले हरेक एक्टिभिटिजहरू त्यहाँ डिफाइन गरेको छ, त्यसैलाई कार्यान्वयन गर्ने नै अहिले हाम्रो चाहिँ उद्देश्य छ।
हस् त, यहाँलाई धन्यवाद दिन चाहन्छु। लोकसेवा आयोगले हीरक महोत्सवको सन्दर्भ पारी आज हामीले सञ्चालन गरेको परिसंवादमा जोडिनु भई महत्त्वपूर्ण कुराकानी गर्नुहुने लोकसेवा आयोगका माननीय सदस्य माधव बेलबासेज्यू, त्यस्तै प्राध्यापक डाक्टर सुवर्ण शाक्यज्यू र पूर्व सचिव डाक्टर प्रेम नारायण कणेलज्यू, यहाँहरू सबैलाई कुराकानीमा जोडिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो अवसर जुटाइदिनु भयो र डिस्कसनलाई पनि बडो राम्रोसँग चाहिँ अगाडि बढाइदिनु भयो, त्यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छु लोकसेवा तर्फबाट।
हाम्रो तर्फबाट पनि।
लोकसेवा आयोगले भावी दिनमा प्राविधिक तथा सार्वजनिक प्रशासनलाई सक्षम सुदृढ सेवामुखी बनाउन प्रेरित होस्, यही शुभकामनासँगै आज सञ्चालन गरेको परिसंवाद यति नै। परिसंवादबाट प्राविधिक साथी मिनर्वा बज्राचार्यलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता हरिगिरी पनि बिदा हुन्छु। नमस्कार।